नमस्ते। हामी आज यस्ता शब्दहरू सिकौँ जो हाम्रो व्यवहारमा प्लस हाम्रो करियरमा पनि सहयोगी बन्न सकुन्। एउटा कामदारलाई सेलेक्ट गर्दाखेरि कुनै पनि कम्पनीले कस्तो खालको क्वालिटिजहरू खोजिरहेको हुन्छ अथवा तपाईमा कस्तो क्वालिटिजहरू भयो भने तपाईलाई जब अफर आउँछ अथवा तपाईको जब चाहिँ सस्टेनेबल हुन्छ, दिगो बन्छ भन्ने कुरा छ। र मैले यसलाई चाहिँ खासमा क्यानाडामा जब गर्न जाने भन्छन्, अब सी फुड प्याकिङ अरे, हाउसकिपिङ अरे, हैन, किचन हेल्पर अरे, यस्ता साना पोस्टदेखि लिएर अब कम्प्युटर इन्जिनियर्सदेखि अरू ठुला पोस्टहरू पनि हुन्छन्, नर्सहरू हुन्छन्। तर एज अ होल रूपमा चाहिँ तपाईमा हुनुपर्ने क्वालिटी कम्पनीहरूले के खोजिरहेका हुन्छन् भन्ने कुरा चाहिँ मैले क्यानाडालाई नै बेस बनाएर यो बनाएको छु कि जस्तो तपाईमा पर्सनल सुइटेबिलिटी हुनु पर्यो, पर्सनल्ली तपाई सुइटेबल खालको हुनु पर्यो। सुइटेबल भनेको त उपयुक्त हो नि, अनि पर्सनल सुइटेबिलिटी भनेको चाहिँ व्यक्तिगत उपयुक्तता, पर्सनल्ली सुइटेबल हुनु पर्यो कुनै जबको लागि। पंक्चुअलिटी, पंक्चुअलिटी भनेको समयनिष्ठता, डुइङ एभ्रिथिङ अन टाइम, ठ्याक्कै समयमा काम गर्ने मान्छेलाई पंक्चुअल भनिन्छ। र त्यो क्वालिटी जोमा छ त्यो क्वालिटीलाई पंक्चुअलिटी भनिन्छ। त्यो क्वालिटी भएको मान्छे पंक्चुअल भयो र त्यसमा हुने क्वालिटीलाई पंक्चुअलिटी, जो चाहिँ टाइमली गर्न सक्छ त्यसैलाई भनिन्छ punctuality. Client focus, client focus, customer focus, visitor focus भनेको ग्राहक फोकस लेखेको रहेछ यहाँ। क्लाइन्ट फोकस भनेको ग्राहक केन्द्रित, क्लाइन्ट ओरिएन्टेड, क्लाइन्ट ओरिएन्टेड हुनु पर्यो, ग्राहक केन्द्रित हुनु पर्यो, ग्राहक प्रति उहाँहरूको लाई हैन, ग्राहकहरूलाई प्रायोरिटी दिने, ग्राहकहरूका समस्या सुन्ने, ग्राहकहरूलाई सेटिस्फाइड गराएर खुसी गराउन सक्ने खालको मान्छे हुनुपर्छ, त्यसलाई भनिन्छ क्लाइन्ट फोकस हुनुपर्छ, क्लाइन्ट ओरिएन्टेड हुनुपर्छ पनि भनिन्छ। अनि डिपेन्डेबिलिटी भनेको, यो डिपेन्डेबिलिटी भनेको चाहिँ निर्भरता, निर्भर खालको होइन। निर्भरता तपाईले त फेरि यो इन्डिपेन्डेन्ट र डिपेन्डेन्टपट्टि लानुभन्दा पनि यसलाई के गरी बुझ्नु पर्यो भने डिपेन्डेबिलिटी भनेको त तपाईमा डिपेन्ड हुन सकियोस्, निर्भर हुन सकियोस् कि तपाईले राम्रो गर्नुहुन्छ भन्ने फिलिङ गराउन सक्नुहोस्, डिपेन्ड हुन सकियोस्, तपाईमा निर्भर हुन खालको बन्नुहोस्। अनि इफिसियन्ट इन्टरपर्सनल स्किल्स, कुशल पारस्परिक कौशल, टिमवर्क गर्नुपर्छ, टिममा काम गर्नुपर्छ हैन, अथवा कुनै पनि फ्यामिलीकै लागि काम गरे पनि इन्टरपर्सनल स्किल्स हुनु पर्यो तपाईमा। कुशल पारस्परिक कौशललाई नै इफिसियन्ट इन्टरपर्सनल स्किल्स हुनुपर्छ भनेको हो। अनि आयो एक्सलेन्ट ओरल कम्युनिकेसन, उत्कृष्ट मौखिक सञ्चार। तपाईसँग बोल्न, मौखिक भने चाहिँ ओरल भन्ने बित्तिकै ओरल कम्युनिकेसन भनेको तपाईले बोलेर राम्रोसँगले, स्पष्टसँगले एक्सलेन्ट रूपमा चाहिँ बोल्न सक्ने हुनुपर्छ, त्यो सिप पनि हुनुपर्छ भनिएको हो। ओके, अब आयो तपाईमा पोजिटिभ एटिच्युड टुवर्ड्स वर्क, कामप्रति सकारात्मक भावना हुनु पर्यो। पोजिटिभ एटिच्युड टुवर्ड्स वर्क। हेर्नु त, काम गरिरहेको छ भने पोजिटिभली गरिरहेको छ भने मात्रै उसले राम्रो गर्न सक्छ। दिक्क मानेर नेगेटिभ भावनाको साथ काम गर्यो भने त्यो काम राम्रो हुँदैन। ओके, तपाईहरुलाई थाहा छ नि, एउटा स्कुलको वाल लगाइरहेको तीनजना वाल लाउने मेसनहरूसँग, मिस्त्रीहरूसँग सोद्धाखेरि एउटाले चाहिँ अब दिक्क मानेर आन्सर दिएको थियो, अर्कोले फेरि काम हो गर्नै पर्यो भन्ने खालको आन्सर दिएको थियो भने अर्कोले चाहिँ स्कुल बनाउने अवसर प्राप्त भयो, जीवनमा एकपल्ट स्कुलको इँटा भर्ने अवसर प्राप्त भयो, अब म रहे पनि नरहे पनि मेरा नाति पनातिसम्मले यहाँ पढ्छन्, नाति नातिनीहरूले पढ्छन्, यो ठुलो अवसर प्राप्त गरेँ भनेर प्रत्येक इँटालाई चाहिँ उनले सम्मानपूर्वक मायापूर्वक लगाइरहेको थियो भनेपछि पोजिटिभ एटिच्युड टुवर्ड्स वर्क रहेछ नि त। आफ्नो कामप्रति सकारात्मक भावना पनि हुनु पर्यो। मलाई यो काममा राखेको छ, मैले राम्रो गर्नुपर्छ, राम्रो खालको गर्छु भन्ने। Always eager to learn new things, नयाँ कुरा सिक्न सधैँ तत्पर हुनु पर्यो। Always eager to learn new things. हेर्नु त, अब सिस्टम मिल्दैन नि, तपाईले घरमा पनि हाउसकिपिङको काम त गर्नुभएकै हो, तर उहाँको र यहाँको, बाहिरको र घरको, अफिसको र घरको नमिल्न सक्छ। त्यसकारण नयाँ स्किल्सहरू सिक्नलाई सधैँ तत्पर रहने, always eager to learn new things, new skills. Okay, अनि एबल टु अन्डरस्ट्यान्ड ड्युटी, कर्तव्य बोध गर्न सक्ने, एबल टु अन्डरस्ट्यान्ड ड्युटी, आफ्नो ड्युटी बोध गर्न सक्ने हुनु पर्यो। A sense of mutual cooperation, पारस्परिक सहयोगको सेन्स हुनु पर्यो भनेको भावना हुनु पर्यो, टिमवर्क गर्नु पर्यो। A sense of mutual cooperation छैन, पारस्परिक सहयोगको भावना छैन भने त कसरी गर्न सकिन्छ त? प्रत्येक टिममा पनि पारस्परिक सहयोग, म्युचुअल कोअपरेसन भएर गोल लाग्छ। फुटबलमा हेर्ने हो भने पनि मै लाउँछु मेरै खुट्टाबाट भन्ने हुँदैन नि। Able to follow the rules, नियम पालना गर्न सक्ने। कम्पनीको रुल्स हुन्छ, हाउसको रुल्स हुन्छ, त्यसलाई फलो गर्न सक्ने हुनुपर्छ राम्रो मान्छे बन्नलाई। यस्ता सिपहरू प्लस अरू सिपहरू पनि आज सिक्दैछौँ र एउटा पर्टिकुलर जबको कुरा, त्यसमा चाहिने क्वालिटीको कुरा पनि अथवा ड्युटिजको कुरा, रेस्पोन्सिबिलिटिजको कुरा पनि गर्दैछौँ। त्योभन्दा पहिला तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल पनि अन गर्नुहोला। ओके, अब हेर्नुहोस् त, फ्लेक्सिबिलिटी। फ्लेक्सिबिलिटी हुनु पर्यो, लचकता। मान्छे कामदार भयो, आफ्नो काम गर्न, जब गर्न गएपछि फ्लेक्सिबल खालको त हुनु पर्यो नि त। त्यसैलाई नै फ्लेक्सिबिलिटी भनेर भनिएको हो। इनिसिएटिभ, पहल, सुरुवाती गर्न सक्ने, पहल गर्न सक्ने, कुनै कामलाई इनिसिएसन लिन सक्ने, इनिसिएसन लिनु भन्छौँ हामी, टेक इनिसिएसन, पहल कदमी गर्नु भनेपछि इनिसिएटिभ हुनु पर्यो। जजमेन्ट, न्यायसङ्गत काम गर्नु पर्यो। अर्गनाइज्ड हुनु पर्यो, सङ्गठित। अर्गनाइज्ड भनेको सङ्गठित, प्लान्ड, सबै कुरामा प्लान गरेको, अर्गनाइज्ड खालको क्या, सङ्गठित खालको मान्छे बन्नु पर्यो। अनि अब रिलायबिलिटी भनेको चाहिँ रिलायबल हुनु पर्यो। रिलायबल हुन्छ पर्सन। अनि को रिलायबल, कसमा रिलायबल रहने गुणहरू छ, ती गुणहरूलाई चाहिँ रिलायबिलिटी भनेर भनिन्छ, विश्वसनीयता। ओके, यस्ता गुणहरू आवश्यक पर्दो रहेछ। यहाँ हेर्नुहोस्, अब यो पर्टिकुलर जबको रेस्पोन्सिबिलिटिज एन्ड ड्युटिजको कुरा भनेको थिएँ मैले। मैले यो सानो जबको ल्याएँ किनभने सानो जबमा जानेलाई झनै भाषाको गाह्रो हुन्छ, त्यसकारण यो हाउसकिपिङको ल्याएर आएको छु। मेन्ड क्लोथिङ एन्ड लिनेन्स, लुगा र कपडाहरू मिलाउने काम गर्नु पर्दो रहेछ एउटा हाउसकिपरले क्यानाडामा। ओके, अरूतिर पनि त्यही हो। Perform light housekeeping and cleaning duties, हल्का हाउसकिपिङ र सरसफाइका कर्तव्यहरू प्रदर्शन गर्नुहोस् भनेको गर्नुपर्छ भन्ने हो। यो रेस्पोन्सिबिलिटिज अफ अ हाउसकिपरको कुरा गर्दैछु मैले। Perform light housekeeping and cleaning duties. Okay, shop for good and household supplies, खाना र घरेलु सामानहरू किनेर ल्याउने काम पनि गर्नुपर्छ हाउसकिपरले। Prepare and serve nutritious meals, पौष्टिक भोजन तयार गर्ने र बाँड्ने पस्किनेलाई सर्भ गर्नु भनिन्छ। Prepare and serve nutritious meals, पौष्टिक भोजन तयार गर्ने र बाँड्ने सेवा दिने पनि काम गर्नुपर्छ। कसले? हाउसकिपरले। अब यो हाउसकिपर भनिरहँदा पनि केयरर अथवा केयर गिभर पनि भनिन्छ, अथवा पर्सनल सपोर्ट वर्करहरूले पनि यो काम गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, maintain a safe and healthy environment in home. Maintain गर्नु, कायम गर्नु, घरमा सुरक्षित र स्वस्थ वातावरण कायम गर्नुपर्छ। Maintain a safe and healthy environment in the home. अनि हाउसकिपिङका कार्यहरू, हाउसकिपिङ एक्टिभिटिजहरूमा इन्भल्भ हुनुपर्छ। इन्भल्भ इन हाउसकिपिङ एक्टिभिटिज, सबै कुराहरू पर्छ नि हाउसकिपिङमा। अरू कुराहरू यहाँ नलेखेका कुराहरू पनि थुप्रै कुराहरू पर्छन्। हाउसकिपिङ भनेपछि क्लिनिङ भन्ने शब्द आइहाल्यो होइन। अनि launder clothing and household linens, लुगा धुने र घरका कपडाहरू धुने कामहरू, टावेल्सहरू, लिनेन्सहरू सबैलाई कभर गर्छ यो शब्दले। धुने ओर्ने काम पनि गर्नुपर्ने हुन्छ अथवा धुन पठाउने के छ नियम त्यो गर्नुपर्ने हुन्छ। यसरी आज हामीले एउटा इम्प्लोयरले अथवा कम्पनीले मानिसहरूलाई अफर लेटर पठाउनु, सेलेक्ट गर्नु अथवा जबमा कन्टिन्यू गराइराख्नु, बिचमा प्रब्लम नआउनुको लागि एउटा वर्करमा, इम्प्लोइमा, कामदारमा हुनुपर्ने गुणहरू हामीले अध्ययन गऱ्यौँ। यो सबै कुरा हो, मैले यो चाहिँ जबबाट नै लिएको हो। जबमा यस्तो यस्तो इम्प्लोयरले खोजिरहेको हुन्छ है भनेर तपाईँलाई देखाएको हुँ। यो तपाईँलाई कस्तो लाग्यो होइन? सबै जबहरू तपाईँ कुन जबमा भेट्दै हुनुहुन्छ त्यसको लागि पनि यसको रेस्पोन्सिबिलिटिजहरूको बारेमा डिटेलमा नेपाली सहित बनाइदिनु भन्नुभयो भने म भिडियोहरू बनाइदिनेछु। तपाईँले एक्टिभ बनेर कमेन्टमा लेख्नुपर्ने हुन्छ। Okay, thank you for watching it. See you next time.